नमस्कार है। तपाईँहरू चाहिँ यहीँको हो?
नमस्कार। होइन, हामी त काभ्रेबाट आएको।
उतैबाट आएको? ए, काभ्रेबाट आउनुभएको।
म चाहिँ सिन्धुपाल्चोक।
हजुर,
कति दिन भयो तपाईँहरू आएको?
आज 6 दिन भयो।
श्रमदान गरिरहनु भएको छ?
हजुर, एकदम।
कस्तो लागिरहेको छ?
ए, एकदम राम्रो।
उति टाढाबाट चाहिँ तपाईँहरू काभ्रेबाट आउँदाखेरि कति दिन लाग्यो? यता आउनु, तपाईँ नि यता आउनु, यो छेउमा आउनु।
4 दिन टक्रक्कै।
4 दिनमा आइपुग्नु हो?
4 दिनमा।
4 दिनमा आएको।
4 दिन गाडीको यात्रा गरिरहँदाखेरि यो पहिलोपटक हो कि जीवनको यहाँभन्दा अगाडि पनि यस्तो लामो यात्रा गर्नुभएको थियो?
हजुर, यो चाहिँ अब यो श्रमको विषयमा चाहिँ पहिलोचोटि हो, पहिलोचोटि।
पहिलोचोटि हो? पहिलोचोटि आउनुभयो र श्रम गरिरहनु भएको छ।
हजुर,
साँच्चै भन्नु भने आफ्नो एउटा व्यक्तिगत कामको लागि, फाइदाको लागि मान्छे टाढो आउन सक्दैन, तर एउटा सामाजिक काम हो यो त। एउटा यहाँको मान्छेसँग सपनामा नि भेट भएको थिएन, न कतै नातागोता के आफन्त केही नपर्ने होइन।
थिएन। हजुर हो।
यस्तो ठाउँमा श्रमदान गर्नुपर्छ, गर्छु भनेर चाहिँ तपाईँलाई कसरी त्यो भनौँ एउटा इच्छा शक्ति आयो?
त्यो चाहिँ हाम्रो अब मान्यज्यूको विचार चाहिँ सिद्धान्तबाट चाहिँ नि हामीले उहाँबाट हामीले सिक्यो होइन। अब यो चाहिँ नि यो दार्चुलाको यो दुम्लिङ भन्ने ठाउँमा चाहिँ त्यो एउटा टुनमा एउटा बच्चा चाहिँ नि टुनमा चुनेर गइरहेको थियो।
हो। हो।
अनि चुनाव भर्न अगाडि उहाँले देख्नु भएर उहाँले सेयर गर्नुभएछ। अनि उहाँले चाहिँ अनि यो पुल चाहिँ म जिते पनि बनाउँछु, नजिते पनि बनाउँछु भन्नुभयो, हारे पनि बनाउँछु भन्नुभयो उहाँको एकदम मनले होइन।
हारे पनि बनाउँछु होइन?
अनि त्यहाँबाट चाहिँ हामीले ओहो यो त्यो भिडियोहरू धेरै नै हेऱ्यो, धेरै भाइरल पनि भयो। हेर्दै हेर्दा हेर्दाखेरि लास्ट लास्टमा अब चुनाव पनि जित्यो। चुनाव जितेपछि अब बनाउँछ है भनेपछि हामी चाहिँ अब यो यस्तो ठाउँ रहेछ, अब हामी कहिले पुगौँ, यहाँ के कसरी पुगौँ भनेर हामी एकदम उत्सुक भइरहेको थियौँ क्या। अनि भन्दा भन्दा अब यहाँ बनाउने सुरु भइसक्यो। पहिले इन्जिनियरहरू आउनुभयो होइन, उहाँहरूले हेर्नुभयो, सबै गर्नुभएपछि दोस्रोमा चाहिँ अब बनाउने नै भयो भनेपछि मान्यज्यू आउनुभयो। आएर चाहिँ नि यहाँ सिलेक्सन गर्नुभयो। अनि त्यहाँदेखि हामी त्योभन्दा सँगसँगै अगाडि अगाडि नै आउने विचार थियो, तर हामी यता मिलाउँदा उता मिलाउँदा साथीहरू गर्दा अलिक ढिलो भयो। अनि यहाँ सिलेक्सन गरेर चाहिँ नि मान्यज्यू फर्किनु भयो। हामी आउनेको तयारी भयो। आउनेको तयारी भएपछि चाहिँ हो सपनामा पनि सोचेको थिइनँ नि त यो ठाउँमा श्रम गर्छु भनेर। उहाँबाट सिकेको हो नि त हामीले। श्रम गऱ्यो भने त बन्द रहेछ नि त पुल होइन।
अब के छ, यो देश बनाउनका लागि यस्तै खालको श्रमदान गर्नुपर्छ या अन्य नेताहरूले भने यस्तो ठुल्ठुलो बजेट पार्नुपर्छ, विदेशबाट ऋण लिनुपर्छ, के लाग्छ तपाईँलाई?
यो श्रम यो देश बनाउन लागि चाहिँ हामीले श्रम गरेर पनि बन्द रहेछ, ऋण लिनु पर्दैन होइन।
बन्दो रहेछ। अब देश विदेश पहिला पहिलाका नेताहरूले त विदेशबाट ऋण लिनुपर्छ भन्छन् होइन।
हजुर,
यो तपाईँलाई थाहा छ यो हामी कहाँ छौँ यति बेला?
अहिले हामी यो दार्चुला
यो महाकाली नदी है।
यो महाकाली नदी भन्छ होइन, महाकाली नदी। अनि यो चाहिँ दार्चुला पारी इन्डियामा छ।
पारी इन्डिया छ।
इन्डियामा त अब पिच बाटो छ, हाम्रो काठमाडौँ त पिच बाटो छैन। हामी 9 घन्टा हिँडेर आयो यो ठाउँमा होइन।
हो, तपाईँहरूलाई कतिको थाहा छ यो पर पहिला नेपाललाई थियो भन्ने कुरो थाहा छ छैन?
छैन।
थाहा छ, थाहा छ।
हो,
ए पारीको चाहिँ नेपाली छ
हाम्रो पारीको
नेपाललाई
भनेर थाहा छ,
नेपाली हो,
थियो पहिला है।
थाहा छ।
पहिले नेपाल थियो।
यो पछिल्लो समयमा हाम्रो शेरबहादुर देउवा समथिङको समयमा होइन, सम्झौतामा चाहिँ यो गएको महाकाली वास्तवमा त्यो रहेछ होइन पछि, तर यसलाई चाहिँ उनीहरूले यो गरेर भएर छ।
हजुर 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 हजुर
अब धेरै गहिरो कुरा छ यहाँ है।
हजुर, धेरै गएर अब यति
अब वास्तवमा यस्तो देख्दा कस्तो लाग्छ नेपालको सिमानाहरू यसरी लाचार अवस्थामा, लथालिङ्ग अवस्थामा होइन,
धेरै दुःख लाग्छ योहरू देख्दाखेरि, यसरी देख्दाखेरि होइन। अब आफ्नो भूमि चाहिँ नि यता इन्डियातिर पुगेको छ, दुःख लाग्छ यता।
देशको भूमिहरू। श्रमदान अब कति दिन गर्नुहुन्छ?
हामी अझै 3-4 दिन गर्छ।
3-4 दिन गर्नुहुन्छ।
हजुर,
आज आएको तपाईँहरू कति दिन भयो?
1 गतिमा यहाँ आइपुगेको, अनि यहाँ आइपुगेको दिनदेखि हिसाबले चाहिँ अझ 6 दिन भयो।
6 दिन भयो।
आज 6 गते होइन, 6 दिन,
अझै चाहिँ तपाईँ एक हप्ता गर्नुहुन्छ, अरू एक हप्ता?
4-5 दिन, 3-4-5 दिन जस्तै गर्छु।
आउँदाखेरि चाहिँ कसरी आउनुभयो तपाईँहरू? उहाँबाट आफ्नै प्राइभेट गाडीमा के अरे रिजर्भ गरेर गाडीमा आउनुभयो या
होइन, हामी के भन्छ त्यो टिकस काटेर साधन गाडीमा
हामी साधारण गाडीमा आएको, क्यु
साधारण गाडीमा?
टिकस काटेर
गाडीमा आएको।
आफैले टिकट काटेर आउनुभयो यहाँसम्म?
आफैले टिकस काटेर।
आफूले हामी
त्यहाँसम्म आइपुग्दा कति खर्च हुँदो रहेछ? तपाईँ गाडी भाडा कति खर्च भयो तपाईँको एकजना बराबर?
एकजना बराबर हाम्रो चाहिँ 48,000 या 5,000सम्म भयो।
5000, 4800, 5000
5
हजुर,
आउँदाखेरि एकहोरो आउँदाखेरि 5000 गाडी भाडा लाग्यो। अब त्यो
12 लाख
खानेपिना छुट्टै,
छुट्टै छ, अब फेरि जाँदा पनि लाग्छ।
खानापिना छुट्टै।
भनेपछि त तपाईँहरू आफ्नै गोजीबाट खर्च गरेर आउनुभयो,
हजुर
यहाँ आएर श्रमदान पनि गरिरहनु भएको छ, ढुङ्गो उठाइराख्नु भएको छ है।
हजुर,
खुसी हुनुहुन्छ?
एकदम खुसी।
एकदम खुसी, एकदम खुसी।
के भन्नुहुन्छ सारा नेपालीलाई, यस दार्चुलावासीहरूलाई के भन्नुहुन्छ, के भन्न मन छ?
सारा नेपाली जनताहरूलाई होइन, हजुरहरू पनि सक्नुहुन्छ भने श्रम गर्न आउनुहोला, यदि आउन इच्छा छ भने होइन। कसैले अब आऊ आऊ पनि भन्दैन होइन, आफ्नो इच्छा जानेर हामी जस्तै गरेर आफ्नो इच्छाले श्रम गर्न जानुहुन्छ भने यहाँ दार्चुलाको जनताहरूलाई सहयोग गर्नेको लागि ठुलो ठुलो मन्दिरमा जानुभन्दा यहाँ आएर श्रम गर्दाखेरि चाहिँ एकदम धर्म
पसिनाको दान दिएको एकदम ठुलो, योभन्दा मौका कुनै पनि दिन पाउँदैन।
आउँदैन।
म चाहिँ त्यही भन्न चाहन्छु।
हो,
अब कुनै दिनमा पनि पाउँदैन होला हामीले यो यस्तो।
यो एउटा जीवनको ठुलो, यो ठुलो एउटा चाहिँ धार्मिक काम हो
हजुर, एकदम ठुलो।
धार्मिक काम
र मोक्ष मुक्तिको काम पनि हो यो भन्ने तपाईँलाई लागेको छ है।
हजुर हजुर,
ल।
अब काभ्रेबाट तपाईँहरू दुईजना आउनु भएको छ,
म चाहिँ सिन्धुपाल्चोक
उहाँ सिन्धुपाल्चोकबाट, म काभ्रेबाट, मेरो बहिनी हो।
सिन्धुपाल्चोकबाट आउनु भएको छ, काभ्रेबाट आउनु भएको छ, अरू पनि छन् कोही काठमाडौँ?
बहिनी,
अर्को
ए दिदीबहिनी,
दिदीबहिनी हामी चाहिँ
दुईजना हिजो एकजना उमेरदार आइपुग्नु भयो तपाईँहरू यहाँको ग्रुपमा, अनि अर्को दुईजना हुनुहुन्छ।
ए जे होस् आउने लहर छ।
हजुर, अझै आउने जारी नै छ।
लहर छ।
हुन्छ, अब सँगै श्रमदान गर्नुपर्छ तपाईँ हामी मिलेर,
हजुर, एकदम
हुन्छ हुन्छ,
देशको लागि, जनताको लागि। अब यो यात्रा लामो यात्रा, जीवनको पहिलो यात्रा होइन,
एकदम। हजुर,
पहिलो यात्रा
सपनामा नसोचेको यात्रा भयो।
नसोचेको यात्रा हो। हामीले सपनामा पनि सोचेको थिएन कि यो ठाउँमा पुग्छ, यो ठाउँमा यसरी हामी श्रम गर्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएन।
सो
हामी मान्यज्यूको विचार बोकेपछि जहाँ पनि पुग्ने तयार छौँ के काम गर्नको लागि।
आज हाम्रो उहाँ त्यस
अब देशैभरि उहाँले त देशैभरि श्रम गर्नुपर्छ भन्नुहुन्छ, जहाँ पनि जान तयार तपाईँहरू
कहाँ तयार छु हामी त।
हामी त जहाँ उहाँ जहाँ पुग्नुहुन्छ त्यहीँ पुग्नु।
आमामा
है?
हिजो पनि हामीले
हामीलाई धेरै भएर आएको होइन नि त, हामीले मनले आएको हो कि, हामीले
मनले आउनुभयो।
मान्न आएको।
त्यो पैसा धेरै भयो कहाँ फ्यालो भनेर आएको होइन।
होइन होइन होइन, सबै हामी गरिखाने वर्ग नेपालीहरू होइन, हामी त श्रमजीवी नै हो नि त।
हामी हजुर, हामी घुमौँ भनेर आएको होइन, हामी हेर्छु भनेर आएको होइन,
सम्झिबी
हो,
हामी आफ्नो पसिना धारा चुहाएर चाहिँ नि श्रम गर्छु भनेर आएको,
धेरै राम्रो।
त्यही भएर त्यही सोचेर आएको
हाम्रो मान्यतालाई एकदम सेवा गर्छु भनेर आएको।
ल हर्क साम्पाङलाई भन्नुहोस्, तपाईँको के छ, उहाँलाई सम्झेर केही भन्नुपर्ने छ?
मान्यज्यू हजुरलाई धेरै धेरै अनि धन्यवाद छ होइन। आज हजुरले गर्दा हामी यहाँसम्म आइपुग्यो, श्रम गर्न पायो होइन।
यो ठाउँमा आउनु पायो।
जीवनमा नपाएको, जीवनमा नसोचेको कामहरू भइरहेको छ होइन। यसरी पनि अगाडि अझै बढ्दै जानुहोला। हजुरलाई एकदम धेरै धेरै शुभकामना छ। हजुरको रहिरहन्छु,
तपाईँहरूको साथ रहिरहन्छ।
हाम्रो साथ रहिरहन्छ,
हजुरको पहिलो पहिलोमा हिँड्छौँ हामी होइन। हिजो मान्यजी जहाँ आइपुग्नु भएको थियो त्यहाँ आइपुगेर हामी एकदम खुसी भयो।
खुसी छौँ।
त्यो ठाउँमा पनि हामीले फोटो खिच्यो, त्यो ठाउँमा पनि मान्यजी यहाँ आइपुगेको थियो भनेर एकदम खुसी हौसला मिलिरहेको छ। हजुरलाई धेरै धेरै शुभकामना छ।
हस्, ल धन्यवाद छ तपाईँहरूको असल विचारको लागि।
धन्यवाद।